केपी ओली भनेका केपी ओली हुन्, नेपालका महान नेता।
सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
खै त कसरी कसरी हिँड्यो जहाज? कति वर्ष भयो? 82 साल 83 साल लागिसक्यो। हाउडे बुढोको नि कुरो सुनेर मान्छेले भोट दिएर। अरू पनि सुन्नु न। भयो भयो।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
रेल आउँछ, पानी जहाज आउँछ, यो आउँछ, त्यो आउँछ, खेल समाप्त। कहाँ भयो?
सिलिन्डरको खेल समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु, जति बाल्नुहुन्छ बाल्नुहोस्।
घर घरमा पानी आउँछ, पाइप आउँछ, ग्यास सिलिन्डर आउँछ, कहाँ आयो के आयो? यसरी अरू त के राजधानीवासी सहर बस्ने त पत्याए, गाउँकाले किन नपत्याउनु बिचरा।
धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु गाडीमा। बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडी एमाले प्रवेश गर्छु भनेर एमाले।
यो हो।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ?
झोलेहरू ताली बज्यो।
कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। भित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
देख्यो।
गैँडा अमेरिका जन्मिँदैन, युरोपमा जन्मिँदैन।
यस्ता घाँस नेताको पछि लाएर, हाउडे नेताको, चुट्के नेताको पछि लाएर ताली बजाउने भेडाहरू, यही भेडाहरू र मासु भातेहरू अनि पहिला जानेहरू, यताबाट यता उताबाट यता पार्टी चेन्ज गरिरहनेहरू कहिल्यै सुध्रिने भएन। शक्ति सत्ता पदको लागि मरिहत्ते गरेका छन् घाँसहरू। सरकार परिवर्तन गर्ने कहिले हो?